विद्यालयहरू बन्द गरिदिने, ताला लगाइदिने, यो गर्ने, त्यो अराजक शैलीमा गइरहँदाखेरि पठन पाठन त ठप्प हुन्छ। त्यसले त समाजमा जेको लागि जे अभियान गुणस्तरीय शिक्षा पनि त हामीले जोडेका छौँ नि त हाम्रो अभियानमा, त्यसलाई चाहिँ ठेस पुग्छ, टेवा पुग्दैन भन्ने हिसाबले चाहिँ अभिभावकहरूसँगै सल्लाह लिएर एउटा विद्यालय, एउटा उदाहरण दिन्छु, एउटा विद्यालयमा एउटा शिक्षकले 5 वर्ष पढाएको शिक्षकको अनुभव अभिभावकले आफ्नो छोराछोरीले पाइरहँदाखेरि, अभिभावक छोराछोरीले पाइरहँदाखेरि भर्खरै आएको शिक्षक एक महिना पनि नटिकिकन त्यो समस्याको चङ्गुलमा फसेर निक्लिँदा र अर्को शिक्षक आइरहने हुँदाखेरि त शिक्षण त त्यहीँ डिस्टर्ब भयो नि त। हाम्रो यो पुष्ट्याउने नमुना विद्यालयको पुष्टि गर्ने, नमुना विद्यालयको ह्यासट्याग दिने शैली जुन चाहिँ पछिल्लो समय एकदम यो चाहिँ दौडधुप के को फर्स्ट भन्ने शैलीमा अगाडि बढेको थियो। अचम्म लाग्छ के के कुरालाई मापदण्ड बनाउनु भयो शिक्षा महाशाखाले, त्यो स्थानीय सरकारले के के मापदण्ड बनाउनु भयो त त्यो नमुना विद्यालय दिइरहँदाखेरि। एउटा आज पनि तपाईँ हामी नै जाउँ क्यामेरा बोकेर त्रसित हुनुहुन्छ उहाँहरू, प्रवेश पाउनुहुन्न तपाईँ हामीले त्यहाँनिर कहाँ पाइन्छ, किन पाइँदैन? तपाईँको एउटा कक्षा कोठामा 40-50 जना क्यापासिटीभन्दा माथि 50, 60, 55सम्म पनि कोचाकोच गरेर विद्यार्थी राखेको छ। एक नम्बर एक। नम्बर दुई, नमुना विद्यालयको लागि त भौतिक संरचना, विद्यार्थीको स्तर, त्यहाँको प्लेग्राउन्ड, त्यहाँको चमेना गृह, त्यहाँको चाहिँ तपाईँको पठन पाठन, शिक्षक कर्मचारीको सेवा सुविधा, होइन, वातावरण, होइन, यो सबै कुरा चाहिँ निर्धारण गर्छ होला नि त। कुनै तोकुवा साथ भन्छु, आजको दिनमा जुन किसिमको नमुना विद्यालयहरू घोषणा गरिएको छ संस्थागत विद्यालयमा, कुनै पनि विद्यालयमा तपाईँको 80% भन्दा माथि, 80 पनि भन्दिनँ म, 60-70% भन्दा माथि त्यो मापदण्ड पुरा भएको छैन, तैपनि घोषणा चाहिँ गरियो, बनाइयो।
नमुना बनाइयो। नमस्कार, यो हो नवयुग अनलाइन टेलिभिजन र कार्यक्रम नवयुग संवादमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम नवयुग संवादमा हामी समसामयिक विषयमा सरकारवाला व्यक्तिहरूको कुरा सुन्ने गर्दछौँ। आज पनि हामीले यस्तै एकजना व्यक्तित्वलाई कार्यक्रम नवयुग संवादमा आमन्त्रण गरेका छौँ। आजका लागि हाम्रा अतिथि हुनुहुन्छ संस्थागत विद्यालय शिक्षक युनियन इस्टु हेटौँडा उपमहानगरपालिकाका अध्यक्ष एवं केन्द्रीय सदस्य नवीन मिश्र। हामी उहाँसँग मकवानपुर जिल्लाको शिक्षाको अवस्था, संस्थागत विद्यालयहरूको अवस्थाका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
इस्टुकै कुराबाट सुरु गरौँ।
हुन्छ,
संस्थागत विद्यालयहरूको मकवानपुर जिल्लाको अवस्था चाहिँ कस्तो रहेको छ?
अब यो सर्वप्रथम त नवयुग लाई धेरै धेरै धन्यवाद यहाँ यो बोलाएर यो एकदम यो अहिले जल्दो बल्दो विषय र सबैको सरोकारको विषयलाई चाहिँ यो एउटा नोटिस गरिदिनु भयो, त्यसको लागि धन्यवाद र यो अवसरको लागि पनि। तपाईँको पहिलो प्रश्नबाटै जाउँ। यो अहिलेको अवस्था संस्थागत विद्यालयको खतमै छ, धेरै चाहिँ पुरै गए गुज्रेकै छ भनौँ भने पनि पुरै त्यो अवस्थामा टेकिसकेको अवस्था छैन र एकदमै राम्रो पुरै सबै संस्थागत विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरू चाहिँ सबै चाहिँ सेटिस्फाई छन्, सन्तुष्ट छन्, खुसी छन् भनौँ भने त्यो पनि अवस्था छैन, होइन। पछिल्लो समयमा इस्टु हेटौँडा उपमाले एउटा एक किसिमको रिसर्च पनि थालेको छ, होइन। हामी डाटाबेसै अगाडि बढिरहेको छौँ, कुन विद्यालयमा कस्तो अवस्था छ, के छ, कति प्रतिशत के छ भनेर। त्यो गरिरहँदाखेरि चाहिँ 85 to 80 चाहिँ डामाडोल अवस्थामा छ। हेर्नुहोस्, अझै पनि हेर्नुहोस् है, डामाडोल अवस्थामा छ भन्नुको अर्थ काहीँ के मिलेको छैन त काहीँ के मिलेको छैन, त सबै कुरा सबै ठाउँ मिल्दैन, तर धेरै जसो कुरा चाहिँ मिलिरहेको अवस्था छैन। चाहे त्यो सेवा सुविधाको कुरा होस्, चाहे गुणस्तरीय शिक्षाका कुरा होस्, शिक्षक अभिभावकका कुरा होस्, सन्तुष्टिका कुरा होस्, शिक्षक कर्मचारीकै सन्तुष्टिका कुरा होस्, अभिभावक विद्यार्थीकै सबै सन्दर्भमा हेर्दाखेरि चाहिँ 85 to 15%लाई मैले त्यसरी डाटाबेसै हामी हाम्रो टिम गइरहँदाखेरि यस्तो अवस्थामा छ।
जस्तै यो तपाईँले भनिरहँदाखेरि यी भित्रका संस्थागत विद्यालयहरूभित्रका चाहिँ समस्याहरू जस्तै स्यालेरीकै कुराहरू भए, नियुक्ति पत्रका कुराहरू छन्, यी बाहेक यी भित्र यस्तो हुनुभित्रको चाहिँ कारण चाहिँ के पाउनुभएको छ?
हजुर एकदम। यसको 1, 2, 3 मा जाने हो भने हेर्नुहोस्, मैले एउटा सधैँ भन्ने गर्छु, एउटा अभिभावक हुन्छ, अभिभावकको बाबु नानी हुन्छन्, बालबच्चा हुन्छन्। अभिभावक सही दिशामा रहेन बाबु नानीले सही शिक्षा पाउने हो, होइन? अभिभावककै छाडापन सुरु भयो भने के हुन्छ त बच्चा बाबु नानीहरू त त्यहीँबाट सुरु भयो नि त। भन्नुको अर्थ के हो तात्पर्य भन्न सरकारले लिएको नीति सही छ त? त्यो सरकारी नियन्त्रण अनुगमन गर्ने निकायहरू सही छन् त? होइन? समाजले दिएको शिक्षाविदको ह्यासट्यागहरू चाहिँ सही छन् त? होइन? शिक्षाविदको नाम त दिइएको छ त, छन् त, तर शिक्षाविद हुन् कि शिक्षा माफिया हुन् त? हेर्नुहोस् है, समय सान्दर्भिक कुरा गर्दैछु मैले। यो चाहिँ समाजले बोलेको बोल्न मात्रै नसकेका कुराहरू हुन्। अब आजको दिनमा चाहिँ यो अति हुने अवस्था आइसक्यो, यो बोल्न पर्छ यो कुराहरू। अब समाजले र समय त्यो निकायले, अनुगमन निकायले कस्तो व्यक्तिलाई चाहिँ शिक्षाविद बनाएर राखेको छ त? संस्थागत विद्यालय के साँच्चैको संस्थागत विद्यालय बन्न सक्यो त? अभिभावक विद्यार्थीको जुन चाहिँ आवश्यकता, जुन चाहिँ जेको लागि विद्यार्थी पठाउँछन् विद्यालयमा, त्यो पुरा भयो त? आजको दिनमा शिक्षक कर्मचारीहरू संस्थागत विद्यालयमा पनि काम गरेर म भविष्य निर्धारण गर्न सक्छु, म चाहिँ जीविकोपार्जन गर्न सक्छु भनेर अडिग हुने अवस्था छ त? हो, यिनै प्रश्न चिन्ह, ठुला ठुला प्रश्न चिन्हको बिचमा चाहिँ संस्थागत विद्यालय चलिरहेको छ। यसको संरक्षण कसले गर्दैछ त आज? होइन? अनुगमन गर्ने निकायहरू नै अब आउट अफ ट्र्याक, लिकभन्दा बाहिर गएपछि गर्ने, व्यापारीकरण अगाडि बढाउनलाई बढावा दिएपछि गर्ने कि अवस्था थियो कि? यो चाहिँ रिसर्च बेसै हामी गइरहेछौँ। यो चाहिँ त्यो फेरि आवश्यक परे प्रमाण पनि अगाडि ल्याउँछौँ, छिटै ल्याउँछौँ। यो पनि आइ पनि सकेको छ, हाम्रो अभियानै चलाइरहेछौँ। अब त यो कुनै पनि हालतमा दमन, शोषण, श्रम गर्ने र श्रम गर्नेलाई चाहिँ कठिन अवस्थामा पार्ने अब सही हुँदैन यसरी अगाडि। त्यो कारणले निकाय नै, अनुगमन गर्ने निकायकै बढावा, विभिन्न दलको होइन चाहिँ भित्र रहेर चाहिँ आडमा अगाडि बढ्ने सेटिङ होइन, सरकारी निकाय या कहाँ सेटिङ, विभिन्न अनुगमन निकायसँग सेटिङ गर्दाको परिणाम हो सर हामीले देखेको यो। र समाजमा अलिकति चाहिँ मै हुँ भन्ने वर्गले त सधैँ राज त गरेकै छ नि त, त्यो बन्न सकेको वर्गले निम्त्याएको समस्या सर यो चाहिँ।
यो समस्याहरू भनिरहँदाखेरि इस्टु हेटौँडाले हालका गतिविधि र प्राथमिकताहरूमा चाहिँ के केलाई मुख्य एजेन्डा बनाएर अगाडि बढेको छ?
हजुर। अब यसलाई अलि विस्तृतमा भन्नुपर्दा हेर्नु सर, हेटौँडा संस्थागत विद्यालय शिक्षक युनियन, छोटकरीमा हामी इस्टु पनि भन्छौँ, आफैले नगरको नेतृत्व सम्हालिसकेपछि 69 79मा चाहिँ माघबाट मैले सम्हालेँ। अब 3 वर्ष कार्यकाल भएर हाम्रो केन्द्रीय सम्मेलन पनि भयो। अब जिल्ला र नगरको पनि छिटै हामी तयारीमा छौँ। यो अवस्थामा तपाईँको अभियानको भन्नुहुन्छ भने विभिन्न विद्यालय, अब हामीले सधैँ भन्ने गर्छौँ, संस्था रहे शिक्षक कर्मचारी रहने, शिक्षक कर्मचारी राम्रोसँग रहेन संस्था रहने, त दूरगामी सोच पनि त हेर्न पर्ला नि त सञ्चालकज्यूहरूले। त्यो कारणले कहिले पनि हामी परस्पर एकदम ब्यालेन्समा हिँड्न खोजिरहेछौँ। त्यो खोजिरहँदाखेरि चाहिँ विभिन्न अब्सट्याकल्सहरू त आइहाल्छन्। हेर्नुहोस्, यो समाज हाम्रो त्यस्तै छ होइन। त्यो कारणले अभियानको रूपमा हामीले संस्थागत विद्यालयसँग कोअर्डिनेसन गरेर आएको छौँ। अनौपचारिक औपचारिक दुवै रूपमा अगाडि बढिरहेछौँ। गर्दाखेरि सधैँ सल्लाह दिने गर्छौँ हामीले, तपाईँको शिक्षक कर्मचारीलाई सस्टेन गरिराख्नुहोस् न, र त तपाईँको संस्था बलियो हुन्छ त होइन। तपाईँको संस्था बलियो बनाउनलाई त शिक्षक कर्मचारीको योगदान सबभन्दा महत्त्वपूर्ण होला नि त एउटा विद्यालयमा। मैले बुझे त त्यो हो नि त। म पनि एउटा शिक्षक, मैले राम्रोसँग 100% एउटा काम गरेन त्यो संस्था बलियो हुन्छ त। जब मेरो मनोबलै कमजोर छ, मनोबल कमजोर बनाउने त फेरि नीतिले होला नि त, त्यहाँको सेवा सुविधाले होला नि त, भविष्यले होला नि त। म एउटा गेटमा प्रवेश गर्दैछु, शिक्षा एउटा विद्यालय गेटमा प्रवेश गर्दैछु, प्रवेश गर्दैखेरि मेरो भविष्यको ग्यारेन्टी छैन, मेरो वर्तमान सुरक्षित छैन होइन, र मेरो विगत चाहिँ एकदम त्यही विद्यालयमा काम गर्दा पनि दयनीय अवस्थामा गुज्रेको छ, र मैले काम गरिदिएर सञ्चालकज्यूहरू चाहिँ एकदमै हाइफाई भएर हिँड्नु भएको छ नि त। कम्पेरिटिभली मेरो मानसिकताले त त्यो काम गर्न दिने अवस्था त नहोला नि त सर, होइन? त त्यो कुराको विचार गरेर अगाडि बढ्नुपर्छ। अभियानको रूपमा हामीले तत्कालको निम्ति अहिले घुमन्ते बैठक राखेका छौँ। हाम्रो संस्थागत विद्यालय शिक्षक युनियन एउटा चाहिँ एकदम यो काम शिक्षक कर्मचारी काम गर्ने सङ्गठन भएको कारणले हामीले हरेक विद्यालयमा घुमन्ते बैठक, कहिले बालदायती, कहिले जीएस निकेतन, कहिले तुलसी मेहर, कहिले चाहिँ सोलिडारिटी, कहिले चाहिँ मनहरी, हाम्रो युनाइटेड होइन, यसरी हामी सिद्धार्थ शिशु सदन यसरी अगाडि बढिरहेका छौँ। यो केही विद्यालयहरू चाहिँ जुन चाहिँ हामी बैठक बसेर अभियान चलाइरहेछौँ। हामी बैठक कुनै होटल रेस्टुरेन्टमा होइन। अब नीतिगत कुरा गर्नुपर्छ, परिश्रमको कुरा गर्नुपर्छ, श्रमको कुरा गर्नुपर्छ र न्यायको कुरा गर्नुपर्छ। यो कुराको लागि ध्यान राखेर हामी अगाडि बढिरहेको छौँ। एउटा कुरा त्यो रह्यो। अर्को पछिल्लो समयमा 7वटा विद्यालय समस्या धेरैमा छन्, राम्रै राम्रै हाम्रो सधैँ भन्ने गर्छु, प्याप्सनकै पदाधिकारीज्यूहरूलाई पनि मैले भन्ने गर्छु, तपाईँ नेतृत्व गरेकै संस्था, नेतृत्व गरेकै आदरणीय फाउन्डर प्रिन्सिपलहरूकै विद्यालयमा समस्या छ, यद्यपि उहाँहरूसँग दोस्रो चरणमा कुरा हुँदैछ। पहिलो चरणको निम्ति अति नै समस्याग्रस्त विद्यालयहरूमा चाहिँ चाहे त्यो संस्थाको कमजोर नीतिको कारणले होस्, चाहे त्यहाँ जानी जानी पेल्ने शैलीको कारणले होस्, या संस्थाले साँच्चै नसकेकै कारणले हो त भन्ने हो, ती रिसर्च गर्दै चाहिँ पत्रहरू पठाएका छौँ, ध्यान आकर्षण गराएका छौँ। उदाहरणको निम्ति दिनुपर्छ, हेटौँडा 5मा दुईवटा विद्यालय, रिलायन्स र हाम्रो चाहिँ जेनित होइन, हेटौँडा 3मा मकवानपुर एभरेस्ट, त्यसै गरी हाम्रो चाहिँ त्यसपछि हेटौँडा 2कै ज्ञानोदय बालबाटिका संस्थागत विद्यालयहरूमा चाहिँ, त्यसपछि गएर तपाईँको 7वटा फ्यामकल 13 होइन, हेटौँडा 13को फ्याम, यस विद्यालयहरूसँग चाहिँ हामीले ध्यान आकर्षण पत्र, एकदम गम्भीर ध्यान आकर्षण पत्र पठाएर त्यसको अनौपचारिक रूपमा औपचारिक रूपमा शिक्षक कर्मचारीहरूबाट आएको चाहिँ त्यहाँको समस्या, अति दयनीय अवस्था, यो कारणहरूले चाहिँ त्यहाँ ध्यान आकर्षण पठायौँ एउटा। त्यसपछि श्रम कार्यालयसँग कन्टिन्यू किप एन्ड टचमा छौँ र अब अनुगमन निकायहरूसँग पनि स्थानीय तहहरूसँग किप एन्ड टचमा छौँ। यस्तै यस्तै अभियान चलाइरहेछौँ र सञ्चालकज्यूहरूसँग चाहिँ सौहार्दपूर्ण, अझ अहिले त सौहार्दपूर्णै अवस्था छ, चाहिँ त्यही अनुसारले अगाडि बढाइरहेको छौँ अभियानलाई सर। अहिले चाहिँ।
यो तपाईँले संस्थागत विद्यालय भनौँ या सरकारी विद्यालय, जुनसुकै संस्थाका विषयमा
हजुर।
विद्यालय भन्ने बित्तिकै चाहिँ अभिभावक, शिक्षक र विद्यार्थी बिचको सम्बन्ध चाहिँ प्रगाढ हुनुपर्छ।
तिनै, हजुर, हजुर, हजुर। हजुर, हो।
अभिभावकले यी विषयहरूमा चाहिँ कसरी सहजीकरण गर्नुभएको छ? तपाईँहरूले सहजीकरण गरेका विषयहरूमा अभिभावकले चाहिँ कसरी त्यसलाई चाहिँ ग्रहण गर्नुभएको छ, त्यो विषयमा पनि खुलाइदिनु।
एकदम हामीले अब दुईटा कुरा नोटिस गर्दै अभियान चलाएका छौँ। पहिलाकै शैलीमा, पहिला भन अलि अगाडिको शैलीमा विद्यालयहरू बन्द गरिदिने, ताला लगाइदिने, यो गर्ने, त्यो अराजक शैलीमा गइरहँदाखेरि पठन पाठन त ठप्प हुन्छ। त्यसले त समाजमा जेको लागि जे अभियान गुणस्तरीय शिक्षा पनि त हामीले जोडेका छौँ नि त हाम्रो अभियानमा, त्यसलाई चाहिँ ठेस पुग्छ, टेवा पुग्दैन भन्ने हिसाबले चाहिँ अभिभावकहरूसँगै सल्लाह लिएर एउटा विद्यालय, एउटा उदाहरण दिन्छु, एउटा विद्यालयमा एउटा शिक्षकले 5 वर्ष पढाएको शिक्षकको अनुभव अभिभावकले आफ्नो छोराछोरीले पाइरहँदाखेरि, अभिभावक छोराछोरीले पाइरहँदाखेरि भर्खरै आएको शिक्षक एक महिना पनि नटिकिकन त्यो समस्याको चङ्गुलमा फसेर निक्लिँदा र अर्को शिक्षक आइरहने हुँदाखेरि त शिक्षण त त्यहीँ डिस्टर्ब भयो नि त, होइन? त्यो भएर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अनुभव के को आधारमा हुन्छ, म सेटिस्फाई भएँ भने म लामो समय कुनै संस्थामा बस्छु, सिधा टु बी पोइन्ट भन्नुपर्दा। त्यो कारणले अभिभावकहरूलाई त्यसरी सम्झाएका, बुझाएर पनि अगाडि बढेका।
तर तपाईँले यो भनिरहँदाखेरि अभिभावकहरू सन्तुष्ट देखिँदैनन् क्या। जस्तै संस्थागत विद्यालयमै पढाएर पनि महँगो शुल्क तिरिरहँदाखेरि पनि त्यो बच्चाको, त्यो विद्यार्थीको चाहिँ शैक्षिक चाहिँ अवस्था देखेर
देखिँदैन। हजुर हजुर,
धेरै अभिभावक चाहिँ ले असन्तुष्टि पोख्छन्, तर त्यो कुरा बाहिर ल्याउन चाहिँ चाहँदैनन्, होइन? त्यो समस्या चाहिँ छ नि त।
हेर्नुहोस् अब अवस्था भन्छु कि म, संस्थागत विद्यालयको विकल्प हुन त आजको दिनमा सामुदायिक विद्यालयहरू पनि एकदम बलियो हिसाबले अगाडि बढिरहनु भएको छ, एकदम मन पनि परेको छ, यति हुन पनि पर्छ। किन हुनपर्छ भने संस्थागत विद्यालयले हामी चाहिँ एकदम गुणस्तरीय नयाँ आधुनिक शिक्षाको नाममा जुन चाहिँ व्यापारीकरण सुरु गरेको थियो नि सर, त्यसलाई राम्रो च्यालेन्ज हो यो। तर शुद्ध एउटा भनौँ न राम्रो प्रतिस्पर्धा हो एकदम, यसलाई हुन पनि पर्छ भन्छु म। किन एकलौटी राज गरेरै पुरै त्यो प्रणाली चलाइरहनु भएको थियो, अहिले अलिक संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँले भनेको पोइन्ट चाहिँ कहाँनिर गएर म जोड्छु भने तपाईँको एउटा अभिभावक विकल्प छैन कि सर। अब विकल्प के, कि त सामुदायिक पठाऊ कि संस्थागत पठाऊ। सामुदायिकमा चाप यति बढ्दो छ अहिले, त्यसले गर्दाखेरि अझ हेटौँडाको अवस्था त हामी त तराईसँग चाहिँ एकदम नजिक भएको कारणले शैक्षिक हबकै रूपमा भएको छ तराईको, मध्य प्रदेशको होइन।
अझ हेटौँडाको अवस्थामा त झन् बढी छ।
त्यो भएको कारणले यहाँको सरकारी विद्यालयहरूमा अहिले जहाँसम्म मलाई लागेको देखेको अनुसार खुट्टा टेक्ने ठाउँ छैन। हेर्नुहोस् है, संस्थागत विद्यालयमा धेरै ठुलो पैसा तिरेर पढाउनुपर्छ। ए सर, मैले पैसा तिरेर पढाइसकेपछि त मैले त क्वालिटी खोज्छु होला नि त, गुणस्तरको कुरा गर्छु होला नि त। गुणस्तर कहाँ छ? छ त छैन। के छैन? त्यही किताबमा सिधै पोइन्टमा किताबमा कमिसन, जुन पब्लिकेसनले तपाईँलाई किताबमा कमिसन दिँदैछ त्यो किताब हालिया छ, सरकारको नीति फलो गरिया छ त छैन नि त। त आफू मात्रै मोटाउने त, संस्था मात्रै मोटाउने त, विद्यार्थीको हिसाबले बिचरा एउटा बाबु नानी भर्खरको 10-12 कलिलो बाबु नानी 10-12 9 वर्ष 10-12 वर्षको बाबु नानीहरू चाहिँ पुरै ब्यागमा होइन 10-10 12-12 किलो गरुङ्गो किताबहरू हेर्नुहोस् है, आफूभन्दा आफूलाई पछाडि धकेल्ला कि भन्ने चिन्ता छ त्यहाँ, हेर्नुहोस् है, लड्ला कि दुर्घटना होला कि, त्यो अवस्थाको बाबु नानीहरू चाहिँ त्यो बोकेर आवश्यक छ।
आफूभन्दा गर्नु।
शिक्षा नीति परिवर्तन गर्न सक्दैनौँ त? त्यो चाहिँ के भन्दाखेरि अरू संस्थालाई पालिदिनको निम्ति चाहिँ एउटा व्यापारीकरण चल्दैछ क्या सर त्यो है। अनुगमन गर्ने निकायहरू पनि कति आनन्दको छ हेर्नुहोस् है। अनुगमन गर्नुभएको छ, एउटा फी स्ट्रक्चर तोकिया छ, अनि एकातिर चाहिँ प्रस्तावित फी स्ट्रक्चर लिइरहनु भएको छ, आफ्नै तालमा क ख ग घ वर्ग छुट्याइसकेपछि त्यो वर्गीकरण गरिसकेपछि त्यो हिसाबले फी लिन पर्दैन। अभिभावकहरू बोल्ने कहाँ बोल्ने, अब विकल्प छैन नि त। अभिभावक त बिचरा मारमै हुनुहुन्छ, त्यो काम गर्ने शिक्षक कर्मचारी त पुरै मारमा। यो चाहिँ कस्तो भने यो सेटिङमै सिस्टमै चाहिँ आफ्नो हातमा राखे जस्तो कि अवस्था कि।
संस्थागत विद्यालयहरूले शिक्षालाई चाहिँ व्यवसायीकरण गरे,
टु बी पोइन्ट फ्याक्ट भन्नुभयो तपाईँको यो कुरामा 100% सहमत।
त्यसलाई समाधान गर्न अब इस्टुले के गर्छ त?
इस्टुले गरेको कुरा भनेको अहिले अब श्रम ऐनले पछिल्लो समय एकदम राम्रो, एकदम सेल्युट गर्छ हामी। श्रम ऐनले पछिल्लो समय डाटामा आएको छ सिजन, त्यो पनि सन्दर्भ सुनाउँछु हेर्नुहोस् है, एकदम इन्ट्रेस्टिङ सन्दर्भ छ। पछिल्लो समय श्रम ऐनले त आज हामी यो इन्टरभ्यू पछि फेरि श्रम ऐनसँग श्रम कार्यालयमा जाँदैछौँ, हेटौँडामा भेट्दैछौँ। तपाईँको अस्ति डाटा माग्यो, विभिन्न विद्यालयले आइपुग्यो, राम्रैसँग कुराकानी आइपुग्यो। आइपुगेपछि विभिन्न विद्यालयले चाहिँ विभिन्न किसिमका फुल टाइम शिक्षकलाई पनि कम स्यालेरी दिएर पार्ट टाइम शिक्षक बनाइदिने डाटामा, आखिर पत्र लिखित न हो मागे त अब अर्को चरणमा चाहिँ अगाडि बढ्दैछ श्रम ऐन भन्ने सुनेको छु, के होला अब आज पनि छलफल छ। अब झुटो डाटा पठाइदिनु भएको छ होइन, तैपनि शिक्षक कर्मचारी बोल्ने अवस्था छैन, के गर्नु, जीविकोपार्जन त गर्नु पर्यो त फेरि होइन। हायर एन्ड फायरको कन्डिसन छ सर, त मेरो विद्यालयमा काम गरेर छस् त जे भन्छु त्यो गर, पुरै तानाशाही डिक्टेटर होइन। सबैमा नहोला, एकाध बाहेक हो सर, फेरि सबै नहोला भन्दाखेरि म बोल्न सक्छु भने 2-4 विद्यालय बाहेक चाहिँ सबैमा यस्तै छ सर अवस्था होइन, दमन शोषण भएरै बस्नुपर्ने अवस्था छ होइन। त्यो कारणले झुटो विवरण पठाइदिनु भएको छ होइन। त्यहाँको डान्स टिचर, त्यहाँको इसिए चाहिँ टिचरहरू, त्यहाँका राम्रै पढाउने माविका त्यो सब पार्ट टाइमर देखाइदिएर हामी यति दिइरहेछौँ भन्ने हिसाबले फुल टाइमर हो नि, आखिर 10-4 गइसकेपछि त फुल टाइमर उहाँको सामाजिक सुरक्षा कोषका कुराहरूलाई लिएर, तपाईँको नियुक्ति पत्रका कुराहरूदेखि लिएर अनि बेसिक स्यालेरी अहिले नेपाल सरकारले अस्ति असारबाट गरेका कुराहरू त सम्बोधन हुनु पर्थ्यो होला नि त, छैन, भएको छैन। त्यो कारणले चाहिँ अहिलेको अवस्था त्यो नाजुक छ सर, एकदम नाजुक छ होइन। यसलाई मैले
यी विषयहरूमा चाहिँ जस्तै मैले थोरै जोडेँ, यी विषयहरूमा चाहिँ संस्थागत विद्यालयको अभिभावक प्याप्सन एनप्याप्सन होइन, स्थानीय तह नै छ त्योभन्दा माथिल्लो निकाय, ती संस्थाहरूसँगको तपाईँहरूको कोअर्डिनेसन र ती संस्थाहरूको पहलमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, के के काम गरिरहेछन्?
हजुर हजुर छ हजुर यही कुरा भन्छु म। अब संस्थागत विद्यालय शिक्षक युनियन भन्ने बित्तिकै तपाईँको शिक्षक कर्मचारी संस्थागत प्राइभेट विद्यालयमा काम गर्ने संस्था चाहिँ शिक्षक कर्मचारीको हकहितको लागि मात्रै बोले हुन्थ्यो नि त। हामीले चलाएको अभियानले कहाँ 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 टच गर्छ भने तपाईँको एउटा संस्थामा शिक्षक र कर्मचारी सन्तुलित ढङ्गले खुसी भएर चाहिँ ऊ अगाडि बढ्न सक्यो भने त्यो संस्था के भयो त्यहाँनिर भन्दाखेरि सबैलाई के अब विद्यार्थी पनि त्यहाँ सन्तुष्ट हुने भयो, विद्यार्थीलाई पनि सहज भयो र अभिभावकले पनि आफूले तिरेको रकम बराबरको सन्तुष्टि बच्चाको उपलब्धिबाट पाउने भयो। हेर्नुहोस् है, त्यो अभियानले त्यहाँ टच गर्छ कि। यसो हेर्दाखेरि चाहिँ जतिखेर शिक्षक अभिभावकले यिनीहरूको कामै इस्टुको चाहिँ एक दुईजना प्याप्सनिस्टहरूले लाउनुहुन्छ कि ब्लेम हामीलाई, सधैँ सौहार्दपूर्ण हामी जवाफ दिन्छौँ। तपाईँको संस्थामा काम गर्ने को हो भने शिक्षक कर्मचारी होइन र भने शिक्षक कर्मचारीले तपाईँको अधिकार मागिरहँदाखेरि सन्तुष्टि भएर काम गर्छ त्यहाँ भन्दाखेरि फाइदा कसलाई, उनलाई मात्रै हुन्छ र? हुँदैन नि त। त्यो त्रिकोणात्मक सम्बन्ध छ नि त यहाँ त, होइन? समाज पनि अझ चारवटा सम्बन्ध छ त्यहाँ, समाज पनि त बलियो हुँदैछ नि त यो गर्दाखेरि। तर यसलाई चाहिँ नबुझिदिने होइन, अनि नबुझिसकेपछि चाहिँ अनि त्यो एउटा कुरा भयो। अब शिक्षक अभिभावक सङ्घ पनि हुनुहुन्छ हाम्रो संस्थागतमा, होइन? उहाँहरूसँग नि कोअर्डिनेसन गर्दै हामी अगाडि बढिरहेका छौँ। सरसल्लाह हाम्रो अध्यक्षज्यूसँग सरसल्लाह गर्दै अगाडि बढिरहेका छौँ हामी। त्यो बढिरहँदाखेरि उहाँहरूको पनि एकदम यही नै गुनासो है, यही नै गुनासो, राम्रै रकम लिइरहनु भएको छ, अझ कति विद्यालयले त तोकेको भन्दा बढी शुल्क लिइरहनु भएको छ, लिइरहनु भएको छ, होइन? अनि लिइरहँदाखेरि त्यो गुणस्तर सेटिस्फाई हुन सकिएको छैन। त्यो के गर्ने कसो गर्ने भन्ने एकदम चिन्तित हुनुहुन्छ। यो विषयमा कोही न कोहीले बोल्नै पर्छ। अब स्टुडले थालेको अभियानमा उहाँहरूको एकदम साथ समर्थन छ, सल्लाह गर्दै विद्यार्थी युनियनहरूसँग सल्लाह गर्दै अगाडि बढिरहेको छ। अझ म त
यो तपाईँले यस्तै भनिरहँदाखेरि जस्तै के अरे शिक्षक विद्यालय अभिभावक सङ्घ पनि को कुरा गर्नु पनि अभिभावक सङ्घ पनि छ, ती विषयमा पनि पछिल्लो चरण चाहिँ अब अघि अघि चाहिँ खासै त्यसो बुझिँदैन थियो।
हजुर हजुर
पछिल्लो चरण पनि यो अभिभावक सङ्घले पनि अभिभावकका कुरा नबोलिदिएको विषयहरू देखिन्छ क्या, बाहिर आउँछ, आउन सकेको छैन क्या। जस्तो उसको काम त त्यो सङ्घको कामै अभिभावकको कुरा बोल्नुपर्ने हो, तर त्यो विषयमा पनि काम हुन सकेको छैन।
हो नि, राइट, हजुर
अब स्टुले अभिभावक सङ्घ या भनौँ प्याप्सन एनप्याप्सन या स्थानीय सरकारसँग चाहिँ यी विषयहरूलाई कोअर्डिनेसन गरेर अगाडि बढ्दाखेरि चाहिँ अझ सहज हुन्थ्यो कि?
हजुर हजुर। तपाईँलाई जानकारी गराउँ, विडम्बना के सर, एउटा त हुन त तपाईँले भनेको पहिलो पोइन्टमा गएँ पहिला म, संस्थागत विद्यालयका शिक्षक अभिभावक सङ्घ जिल्ला कमिटी नगर हुनुहुन्छ, अलिकति प्यासिभ चाहिँ भएकै हो सर, यसलाई स्वीकार्नै पर्छ। त त्यति भइरहँदाखेरि फेरि हामीले आफ्नो धर्म छोड्न भएन। हेर्नुहोस्, अब अर्को विडम्बनाको कुरा भनौँ तपाईँलाई, स्थानीय निकायमा बारम्बार बारम्बार इस्टु हेटौँडा उपमहासमिति गएर ज्ञापन पत्र बुझाएको। अझ हामीले के मात्रैसम्म भन्यौँ भने, ए बाबा तपाईँहरू एउटा अनुगमन संयन्त्र बनाउनुहोस् न, कमसेकम अझ यति के तपाईँलाई भनौँ, अहिलेको आज हाल यो दिनमा यो समयमा शिक्षा महाशाखा यति च्यालेन्जका साथ भन्छौँ, शिक्षक अभिभावक शिक्षक र कर्मचारी कति छन् संस्थागत विद्यालयमा डाटा छैन सर। के आश गर्ने भने मैले नबुझेको कुरो कि के आश चाहिँ अब त्यहाँबाट आश के राख्ने भने एउटा आशा हुन्छ नि त, हाम्रो अभिभावक हो होइन, हाम्रो मातृ संस्था हो, स्थानीय निकाय हो, चाहे त जे पनि गर्न सक्छ नि, देखाएको छौँ नि सर, सरकार हो नि सर, स्थानीय सरकार त हो नि त, चाहेको अन्त सरकार त देखिरहेको छ नि, कस्तो लगाम लगाएर अगाडि बढिरहनु भएको छ।
सरकार हो, सरकार।
छाडापन छाडापन सर, एकदम ढुक्क छाडापन यति मौलाएको छ कि स्थानीय सरकारलाई धेरैचोटि गएर ज्ञापन पत्र बुझाएको छौँ, ध्यानाकर्षण गराएको छौँ, लौ न अरू परेन तपाईँको जिल्लाको जिम्मा नलिनुहोस्, नगरभित्र एकदम सबभन्दा शैक्षिक हबको बिचमा संस्थागत विद्यालय फर्स्ट आएको त यहीँ हो नि त, तपाईँको कमसेकम नगरभित्रको जिम्मा त लिनुहोस् न। छाप्रोमा पढाइ भएको छ, थाहा छैन उहाँहरूलाई, शुद्ध खानेपानी विद्यार्थीको स्वास्थ्यसँग कत्रो खेलवाड भएको छ थाहा छैन उहाँहरूलाई, मतलबै छैन। शिक्षक कर्मचारी त यति दमन शोषणमा छन्, आज हायर भोलि फायर छन् सर, होइन? त्यो त बोल्ने टाढा कुरा, किन बोल्नु भने सेटिङमै चले हो किन के थाहा होइन?
हजुर।
यसलाई के लिने त, लिने त त्यही हो नि त, रातारात सेटिङ हुन्छ कि, नीति कसले बनाउँछ कि होइन, कसरी चाहिँ बाहिर नियमहरू बाहिर आउँछन् कि, फिका स्ट्रक्चरका कुराहरू कोसँग बसेर सेटिङ हुन्छ कि, दिन पर्दैन, जवाबदेहिता छैन, जवाब दिन पर्छ पर्दैन आजको दिन स्थानीय सरकार। तर हामी ज्ञापन पत्र बुझाउँदाखेरि आदरणीय व्यक्ति होइन, संस्थालाई हामी मान्छौँ, पदलाई हामी भन्छौँ, चार पाँचचोटि गुहार गर्न पर्ने, बुझिदिनुहोस् न हजुर बुझिदिनुहोस्, तैपनि भेट हुँदैन होइन। किन भेट हुनु? अब सधैँ अब चुनावी माहौलमा त उहाँहरूसँग कोअर्डिनेसन हुन्छ होला नि त। फेरि यति त हामी देखेको कुरा बोल्ने न हो सर, चुनाव हुँदाखेरि त फेरि त्यही संस्थासँग गएर चाहिँ हारगुहार गर्नुपर्छ, त्यो कारणले हो किन लाग्छ क्या हामीलाई। त्यो कारणले स्थानीय सरकार मात्रै होइन, सरकारवालाहरू एकदम सेलाएको अवस्था, जुन ज्यादती भइरहेको त्यो कुरामा बोलिरहनु भएको चाहिँ छैन। यति भनिरहँदा चाहिँ इस्टुले यो अभियान चाहिँ एकदम बलियोसँग अझै अगाडि बढाउँदैछौँ सर। अब अस्ति 7वटा विद्यालयमा पठायौँ, गम्भीर ध्यान आकर्षण बोधार्थ सम्पूर्ण सरकारवालालाई पठाएको छौँ। अबको टार्गेट अर्को 12, 15, 17, 27 जति पनि हुनसक्छ, स्टडी चलिरहेको छ। केही दिनभित्रमा अस्ति दिएको 7वटा विद्यालयले यदि कार्यान्वयनमा ल्याउँदैनन् भने अब खुल्लम खुल्ला राम्रैसँग चाहिँ ट्याकल गरेर अगाडि बढ्छ संस्थागत विद्यालय शिक्षक युनियन।
यो विद्यालयपट्टिका कुरा भए, विद्यार्थीहरूका पनि अनेकन समस्याहरू छन्।
छन् सर।
अभिभावक, शिक्षक, विद्यार्थीका विद्यालयका समस्याहरू भए, विद्यार्थीका पनि आफ्नै समस्याहरू छन्, आर्थिक, सामाजिक लगायतका समस्याहरू हुन्छन्।
हजुर हजुर।
इस्टुले विद्यार्थीहरूका शैक्षिक, आर्थिक र सामाजिक चाहिँ समस्याहरू समाधान गर्न चाहिँ के के पहल गर्ने गरिरहेको छ, के गर्ने योजना बनाएको छ?
अब यस्तो छ सर, त्यही कुरामा मैले जोड दिएँ। पछिल्लो समयमा तपाईँको विद्यार्थीसँग टच हुने कुरा भनेको पठन पाठन हो र विभिन्न किसिमको अतिरिक्त क्रियाकलाप हो र विद्यार्थीलाई शुद्ध मानसिकतामा, राम्रो मानसिकतामा पढ्न पाउने माहौल हो। त्यही कारणले हामीले भन्ने गरेका छौँ, गुणस्तरीय शिक्षा हाम्रो पहिलो एजेन्डा हो सर। शिक्षा राम्रो भए संस्था टिक्छ, संस्था राम्रो भए शिक्षक कर्मचारी टिक्छ, एकदम पारस्परिक सम्बन्ध छ। त्यो भइसकेपछि विभिन्न समयमा शिक्षा विद्यार्थीहरूको लागि, शिक्षक अभिभावक शिक्षकहरूको लागि हामीले विभिन्न किसिमको कार्यक्रमहरू चलाइरहेको छौँ। एकदम समाजमा उनीहरूलाई भविष्यमा राम्रो हुने कार्यक्रमहरू चलाइरहेका छौँ, विभिन्न डेभलपमेन्टका कुराहरू गरिरहेको छौँ भने शिक्षा हामीले दबाब पनि दिइरहेका छौँ। कमसेकम किताब सेलेक्सन गर्दाखेरि होइन कतिको वैज्ञानिक छ छैन, हुन त पुस्तक सबै कामै लाग्ने हुन्छ, नराम्रो त के हुन्छ र, तर विद्यार्थीमुखी होइन, विद्यार्थीले चाहिँ आफ्नो एउटा केन्द्रीय राम्रोसँग आफ्नो डेभलपमेन्ट गर्न सक्ने विद्यार्थीमुखी पुस्तकहरू चाहिँ चुज गरिदिनुहोस् होइन, सेलेक्सन गरिदिनुहोस्। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई त्यो विद्यार्थीको पाटोमा हामी काम गरिरहेका छौँ। र अर्को कुरा, विद्यार्थीलाई कस्तो माहौलमा शिक्षा दिने त? तपाईँको अहिले पनि 4 हेटौडा 4, हेटौडा 5, हेटौडा 6, यी यो मुख्य मुटु हो नि त हेटौडाको त, अरू पनि छन् वडाहरू, तर यी मुटुमा पनि अझै छाप्रोमा पढाइ भइरहेको छन्।
हजुर, हो।
त्यो विद्यार्थीको मानसिकता कहाँ जाँदैछ त? एउटा विद्यार्थी पढिरहेको हुन्छ, पानी पर्छ, उसको डिस्टर्ब गरिदिन्छ। हेर्नुहोस् है, ठ्याक्कै भन्ने हो भने त गलत लिनु होला, कसले के गरेर लिनु होला, भेडाको ठालो, भेडाको फार्म, त्यो किसिमले पढाइ हुँदाखेरि त अनि कहाँ पुग्छ सर शिक्षा? त्यो कुरामा नि हामी आवाज उठाइरहेको छौँ। तपाईँ कमसेकम रकम लिइसकेपछि, शुल्क लिइसकेपछि तपाईँले सुविधा पनि त दिनुपर्ने होला नि त होइन? यो कुराहरूमा चाहिँ ध्यान जान पर्ने आवश्यकता छ। हामीले आवाज एकदम टु बी पोइन्ट उठाइरहेको छौँ।
यो समस्या छ, जस्तै तपाईँले भन्नुभएको यो समस्या चाहिँ स्थानीय सरकारले चाहिँ नमुना विद्यालय घोषणा गरेको छ, नमुना विद्यालय भन्छ होइन, तर ती विद्यालयका कक्षा कोठा, ती विद्यालयका चाहिँ भौतिक संरचनाहरू हेर्दाखेरि त फेरि ती त कुनै पनि चाहिँ एङ्गलबाट, कुनै पनि चाहिँ उसबाट चाहिँ त्यो त्यस्तो देखिँदैन नि।
हजुर, हजुर,
त्यस्ता समस्याहरू पनि त छन् नि।
यसलाई जोडे सर, एकदम रमाइलो कन्टेन्ट यो उठाउनु भयो है, एकदम हाँस उठ्छ कि सर। हाम्रो यो पुष्ट्याउने नमुना विद्यालयको पुष्टि गर्ने, नमुना विद्यालयको ह्यासट्याग दिने शैली जुन चाहिँ पछिल्लो समय एकदम यो चाहिँ दौडधुप के को फर्स्ट भन्ने शैलीमा अगाडि बढेको थियो। अचम्म लाग्छ के के कुरालाई मापदण्ड बनाउनु भयो शिक्षा महाशाखाले, त्यो स्थानीय सरकारले के के मापदण्ड बनाउनु भयो त त्यो नमुना विद्यालय दिइरहँदाखेरि? एउटा आज पनि तपाईँ हामी नै जाउँ क्यामेरा बोकेर त्रसित हुनुहुन्छ उहाँहरू, प्रवेश पाउनुहुन्न तपाईँ हामीले त्यहाँनिर कहाँ पाइन्छ, किन पाइँदैन? तपाईँको एउटा कक्षा कोठामा 40-50 जना क्यापासिटीभन्दा माथि 50, 60, 55सम्म पनि कोचाकोच गरेर विद्यार्थी राखेको छ। एक नम्बर एक। नम्बर दुई, नमुना विद्यालयको लागि त भौतिक संरचना, विद्यार्थीको स्तर, त्यहाँको प्लेग्राउन्ड, त्यहाँको चमेना गृह, त्यहाँको चाहिँ तपाईँको पठन पाठन, शिक्षक कर्मचारीको सेवा सुविधा होइन, वातावरण होइन, यो सबै कुरा चाहिँ निर्धारण गर्छ होला नि त। कुनै तोकुवा साथ भन्छु, आजको दिनमा जुन किसिमको नमुना विद्यालयहरू घोषणा गरिएको छ संस्थागत विद्यालयमा, कुनै पनि विद्यालयमा तपाईँको 80% भन्दा माथि, 80 पनि भन्दिनँ म, 60-70% भन्दा माथि त्यो मापदण्ड पुरा भएको छैन, तैपनि घोषणा चाहिँ गरियो,
नमुना बनाइयो।
बनाइयो। हाम्रो हेर्नुहोस् है, हाम्रो चाहिँ काम, हाम्रो स्थानीय सरकार, हाम्रो शिक्षा महाशाखा काम हेर्नुहोस् है, यो ब्लेम होइन कि रियालिटी कुरा गर्दैछु म। यदि हो भने त उहाँहरू त फेस टु फेस कुरा गरेर भन्न सक्नु पऱ्यो नि त, यो कारणले चाहिँ गर्दाखेरि हामीले सोध्यौँ पनि कैयौँचोटि चाहिँ ज्ञापन पत्रलाई त मूल्याङ्कनै गरिएको छैन नि, ध्यानै राखिँदैन नि, पत्र आयो आइरहन्छ यस्तो पत्र भन्ने उहाँहरूलाई त हेबिचुएसन भइसकेको छ होइन, बानी नै परिसकेको छ। 80 मैले अझै भन्छु 60 to 70% भन्दा बढी विद्यालयहरू चाहिँ त्यो मापदण्डभन्दा बाहिर छन्, बाहिरै छन् अझै पनि।
तपाईँले मापदण्डको कुरा गर्दा मैले थोरै जोडेँ, जस्तै विद्यालयलाई, सामुदायिक विद्यालयलाई, संस्थागत विद्यालयलाई हेर्ने स्थानीय सरकार हुन्छ। स्थानीय सरकारले चाहिँ विद्यालयलाई चाहिँ स्तर वृद्धि गर्दाखेरि होइन, अनि त्यसपछि नमुना विद्यालय घोषणा गर्दाखेरि या शुल्क निर्धारण गर्दाखेरि वर्गीकरणका कुरा आउँछ होला नि, होइन?
हजुर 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 यस हजुर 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 वर्गीकरण यस हजुर
तर त्यो कुराहरू त न चाहिँ स्तर वृद्धि गर्दाखेरिको देखिएको छ, न कक्षा वृद्धि गर्दा देखिएको छ, न नमुना विद्यालय घोषणा गर्दा देखिएको छ।
एकदम
अनि यसको प्रत्यक्ष मारमा चाहिँ विद्यार्थी र अभिभावक परेको छ।
विद्यार्थी र अभिभावक। त्यो विद्यालयको क्यापासिटी के छ, स्तर कस्तो छ, उसले दिन सक्ने हो होइन, होइन उसले त्यो उद्देश्य पुरा गर्न सक्छ सक्दैन पठन पाठनको, त्यो केही पनि सबै कुरा गौण छन् क्या, गौण नै छन्। तर कहाँ कुन टेबलमा बसेर कतिखेर कुन समयमा सेटिङ चल्यो थाहा छैन, उसले पाइसक्यो होइन, उसले अधिकार प्राप्त गरिसक्यो।
अझ मैले सुनेको त यो संस्थागत विद्यालयहरूमा चाहिँ यो जुन पाठ्यपुस्तक लागू हुन्छ नि, त्यसमा पनि चाहिँ केही आर्थिक चलखेलका कुराहरू सुनिन्छ, के हो यो?
हजुर किन नहुनु सर, यो त प्रत्यक्ष मार्केटै लिइसकेको छ त पब्लिकेसनले, गौण छन्। अब ठिकै छ, एक समय आउला त्यो पनि हामी खुलाउँला, तर कुनै पब्लिकेसनले कुनै संस्थालाई होइन चाहिँ जग्गै उपहार गर्ने, बिल्डिङै बनाइदिने होइन, त त्यो त त्यसै त हुँदैन नि सर। तपाईँ मलाई केही प्रफिट नभइकन म त्यो कुनै रिस्कको काम किन गर्ने होइन? व्यापार गर्दाखेरि प्रफिट नहुने व्यापार किन गरिन्छ त? यसलाई त सिधै हेर्दाखेरि त व्यापारीकरणभन्दा बाहिर त के भयो र सर यो होइन? फेरि त्यो भन्दाखेरि विभिन्न चाहिँ सहयोग त गरिहाल्छन् संस्थाले भनी उहाँहरूले लाउनुहुन्छ। फेरि हेर्नुहोस् है, फजुल यो गफ, यो गफै भन्छु हामी। कुनै पनि संस्थालाई चाहिँ बलियो बनाउन म बिल्डिङै बनाइदिन्छु, जग्गै किनिदिनु भएको छ, यथार्थै देखिरहेछौँ होइन, त्यो त्यसै हुँदैन नि सर। त्यो कारणले अवस्था यस्तो बनाइदिनु भएको छ, कहाँ कुन कतिखेर के सेटिङ हुन्छ थाहा छैन, तर अनुमोदन भइसकेका हुन्छ, चाहिँ उसले चाहिँ के अरे सम्बन्ध प्राप्त गरिसकेका हुन्छन् होइन। क ख ग वर्ग केही मतलब छैन, उसको अवस्था के छ, इन्फ्रास्ट्रक्चर के छ, शिक्षक कुन कहिले कस्तो लेभलको हुनुहुन्छ, कति लेभलसम्म उसले पढाउन सक्छ, भौतिक त्यो केही पनि नथिङ, त्यो सक्छ सक्दैन, तर पेपर वर्क बनिसक्छ, अनुमोदन प्राप्त गरिसक्नुहुन्छ, अगाडि चलिरहेको हुन्छ। शिक्षाका उद्देश्यका कुरा, सरकारले लिएका नीतिका कुरा सबै डस्टबिनमा फालिन्छन् सर।
त्यसो भए अहिलेको शिक्षण वातावरण र विद्यालय प्रशासनसँगको सम्बन्धलाई चाहिँ
हजुर हजुर अहिले हजुर हजुर अब एकदम त्यसलाई चाहिँ अब कस्तो छ अवस्था भन्नुहुन्छ, संस्थागत दुवैतिर जोडौँ यसलाई चाहिँ, किनकि दुवैतिरको हुन्छ यो शिक्षण, यो अब प्रशासन र शिक्षण अवस्था।
र कति कुरा के भयो भने, मैले यो किन पनि प्रसङ्ग जोड्न खोजेको भने संस्थागत विद्यालयहरूले नतिजा देखाउनकै लागि नतिजालाई चाहिँ आफ्नो सबैभन्दा ठुलो हतियारका रूपमा प्रयोग गरिरहेका छन् कतिपय संस्थागत विद्यालयहरूले पनि।
हजुर
तर त्योभन्दा राम्रो नतिजा लिएर आउने सामुदायिक विद्यालयहरू पनि छन्, होइन?
हजुर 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 छन्, गौण राखिन्छ, हेर्नुहोस् है।
त्यो विषय गौण राखिन्छ,
हजुर
तर संस्थागत विद्यालय अघि तपाईँले भनेकै जस्तै शैक्षिक माफियाका हिसाबले चाहिँ अगाडि बढिरहेका छन्।
एकदम
समस्या विकराल बन्दै गइरहेको छ।
छ।
अहिलेको शिक्षा ऐनले पनि केही कुरा बोलेका छन् बोल्न चाहिँ, होइन?
हजुर
त्यसलाई कसरी समावेश गर्छ, के गरी आउँछ, पछि आउने कुरा छँदैछ, होइन?
हाउसमा नगइकन अहिले केही कुरा भन्न अवस्था छैन।
अहिले भन्न पनि सकिन्न, तर समस्या त छ।
हजुर छन् छन् सर छन्। अब यसलाई यस्तो के सर, अघि एउटा कुरा उठाउनुभयो तपाईँले, त्यो विद्यालयहरू का कुरा ठ्याक्कै मैले बिर्सेँ के
शिक्षण र शिक्षण वातावरण।
वातावरणको कुराहरू हेर्नुहोस् है सर। अब तपाईँको अहिले एउटा पछिल्लो समयमा हामीले नोटिस गरेका छौँ कि सर, एउटा विद्यार्थी अहिले तपाईँले अघि एउटा कुरा उठाउनुभयो, संस्थागत विद्यालयमा होडबाजी चलेको छ सर।
हजुर।
के को होडबाजी भन्दाखेरि ए यो विद्यालयले यति ग्रेड ए प्लस यति, ए यति, बी यति, होइन बी त जाँदैनन्, ए र ए प्लसमै अड्किरहेका छन्। हेर्नु चाहिँ त्यहाँको मारको परेछ, प्रत्यक्ष रूपमा विद्यार्थी मारमा परिरहेको छन्। विद्यार्थीको मानसिकता यस्तो बनाइदिएको छ भन्दाखेरि मिसिन, उसलाई व्यवहारिक शिक्षा के छ थाहा छैन, उसलाई देशको अर्थतन्त्र के छ थाहा छैन, उसलाई देशको राजनीति अवस्था के छ थाहा छैन, उसलाई सिधै विदेश पलायन हुने एउटा प्रोडक्ट बनाइँदैछ। त्यो कसरी म भन्छु अहिले तपाईँलाई, कक्षा 9मा पढिरहेको विद्यार्थीलाई, कक्षा 8मा पढिरहेको विद्यार्थीलाई उसको लेभल, अझ म त डाटासहित देखाइन्छु, पछिल्लो समयमा त आउन आउन खोज्दाखेरि विद्यालयले मिलायो त्यो केस होइन, विद्यार्थीले बी प्लस ल्यायो या फेल भइदियो कक्षा 8मा, उसलाई 9मा लगिँदैन सर। कक्षा 9मा फेल भइदियो, त्यो विद्यालयको सबै बच्चाहरू बाबु नानीहरू चाहिँ ए प्लस र ए को लेभलका छन्, एउटा बच्चा बी सी आउन बित्तिकै उसलाई रोकिदिन थाल्यो। अब होइन मानसिकता त्यो किन यो यो होडबाजी के सर, प्रतिस्पर्धा, व्यापारीकरणको प्रतिस्पर्धा हो कि अरू केही होइन। यदि शिक्षण पठन पाठनै हो, शिक्षण क्रियाकलापै हो भने त त्यो विद्यार्थीको अधिकार त खोसियो नि त सर। त्यो विद्यार्थीको चाहिँ कहाँ पुग्छ त्यो विद्यार्थी? एउटा विद्यार्थी चाहिँ लास्ट बेन्चमा बसेर म पास मात्रै सक्छु भन्ने विद्यार्थी अब पढ्न नपाउने संस्थागत विद्यालयमा, त्यो ठुलो प्रश्न चिन्ह हो कि होइन आजको दिनमा? र त्यसलाई चाहिँ त्यो निकायको हो त हेरिदिन पर्दैन, अनुगमन गर्न पर्दैन। यो अवस्था त्यो छ। होडबाजी गर्ने, बाहिर मार्केटमा चाहिँ ए र ए प्लस के बौछार ल्याइदिइसकेपछि, लाइन लगाइदिइसकेपछि ए मेरो विद्यालय जस्तो कोही पनि छैन, होइन। र त्यही संस्थागत विद्यालयमा राम्रै रिजल्ट ल्याउँदा पनि, के अरे सामुदायिक विद्यालयमा राम्रै रिजल्ट ल्याउँदा पनि गौण राखियो। तपाईँको कुरा हेर्नुहोस् है अघिको, किन मैले अघि त्यही कुरा जोडेँ कि मैले त्यही कुरा जोडेँ। तपाईँको सामुदायिक विद्यालयहरू फर्स्ट आइरहँदाखेरि त फेरि संस्थागतलाई गाह्रो पर्ला नि सर। स्वच्छ प्रतिस्पर्धा गर्नुहोस् न, हामी भन्छौँ कि स्वच्छ प्रतिस्पर्धा गर्नुहोस् न, तपाईँले सक्नुहुन्छ त होइन। एउटा अभियसली एउटा सामुदायिक विद्यालयमा डिसिजनहरू लेन्दी हुन्छन्, अलिकति ढिला सुस्ती हुन्छ, संस्थागत त्यो हुँदैन त। स्वच्छ प्रतिस्पर्धा उसै पनि त अलिअलि अगाडि त बढ्न सकिन्छ सर। स्वच्छ प्रतिस्पर्धा गरौँ न, विद्यार्थीलाई मारमा नपारौँ न, उसको पढाइ पठन पाठनकै कारणले बच्चालाई टर्चर दिने हो त, बच्चालाई टर्चर दिने होइन नि त। त्यो कारणले चाहिँ अहिलेको अवस्था तपाईँले भने जस्तै बाबु नानीहरूलाई चाहिँ एकदम प्रेसरको अवस्था छ। संस्थागत विद्यालयमा पढिसके मिसिन जस्तो बन्नु परेको छ, विदेश पलायन हुने एकदम प्रोडक्ट तयार गरिँदैछ सर। म आफै एउटा संस्थागत विद्यालयमा पढाउँछु, तर आफैलाई अफसोस लाग्छ, कहिलेकाहीँ विडम्बना लाग्छ, सोध्छु कि कहिलेकाहीँ एकान्त बसेर कस्तो प्रोडक्ट कस्तो निर्माण हुँदैछ देशको जनशक्ति के हुने हो। आजको दिनमा शिक्षक पाइने अवस्था छैन। तपाईँ तयार गर्नुहुन्छ चाहिँ बाहिरको लागि, अनि तपाईँ यहाँ खोजेर म्यान पावर खोजेर पाइन्छ।
विदेश।
सरकारको नीति पनि त कमजोर छ नि सर। यहाँ खोइ लगाम लगाउन सकेको भनेको लगाम लगाउन सक्नु पर्दैन छाडापनमा त, खोइ त त्यो सकिया छैन। त्यो कारणले अवस्था नाजुक छ सर।
त्यसो भए अब हामी अन्तिमतिर छौँ।
हजुर
यस्तो हेटौँडाले चाहिँ आगामी वर्षका लागि तय गरेका मुख्य योजना र लक्ष्यहरू चाहिँ के के छन्?
हजुर
अब यी सबै समस्याहरूलाई हेर्दै समाधान सहितको लक्ष्य र योजनाहरू चाहिँ के के छन्?
हजुर एकदम सर। यसलाई अब मैले भने अब पहिला सरस्वती कुरा गरौँ। अब अहिले भर्खरै केन्द्रीय कमिटी हाम्रो होमकुमार थापा नेतृत्वमा आउनुभयो, उहाँको यो तेस्रो कार्यकाल, राम्रो नेतृत्व चल्दैछ। केन्द्रीय अध्यक्ष भएर आउनुभयो हाम्रो महासचिव भूपाल उप्रेती आउनुभएको छ, लगायत अरू हाम्रो मकवानपुर जिल्लाबाटै दीपक गौतमज्यू चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। जीएस निकेतनमा कार्यरत हामी सँगै छौँ। त्यसपछि तपाईँको चाहिँ सोलिडारिटीमा कार्यरत आदरणीय एसके सर, श्यामकृष्ण गेवाली सर उपमहासचिव हुनुहुन्छ। मकवानपुरमा अरू जिल्लाभन्दा आन्दोलन अलिक फरक छ सर। हामी चाहिँ त्यही आन्दोलनकै शैली, आन्दोलन भन्दा सौहार्दपूर्ण आन्दोलनमा चाहिँ संस्थागत विद्यालयहरूसँग कोअर्डिनेसन गर्दै अगाडि बढिरहेको अवस्था हामी सँगसँगै छौँ होइन। त्यसपछि अब जिल्ला र नगरको अधिवेशन गर्नु छ। म आफै नगर अध्यक्ष भएको लगभग समय कार्यकाल टुङ्गिन आँटेको छ। अब जिल्ला र नगरको अधिवेशन र विभिन्न पालिकाको अधिवेशन गर्न बाँकी छ। अस्ति भर्खर मनरी गाउँपालिकाको सकायौँ, अब चाहिँ थाहामा जाँदैछौँ, त्यसपछि गढीमा जाँदैछौँ र यसरी नै सञ्जाल बनाउँदैछौँ। त्यति बनाउँदा पनि धेरै चुनौती छ सर। संस्थागत विद्यालयमा हेर्नुहोस्, संस्थागत विद्यालय शिक्षक युनियन इस्टु आयो भन्ने बित्तिकै खै त्यस्तो प्रभाव त हामीले पारेका चाहिँ लाग्दैन, त्यस्तो असरै नकारात्मक असर, तर उहाँ त्रसित अवस्था छ। त्यो हुन आवश्यक थिएन होइन, थिएन। शिक्षक अधिकार, शिक्षक कर्मचारीको अधिकारकै लागि कुरा गर्न न गएको हो, ताला लगाइदिन गएको त होइन नि त। त्यो त आउनु त आउँछ नि, त्यो शैली सबै आउँछ नि, सिकेका छौँ नि, तर शिक्षण पेसा भनेको मर्यादित पेसा भनेर बुझेका छौँ। त्यो कारणले सौहार्दपूर्ण वातावरण छ सर अहिले। अब तर शिक्षक कर्मचारीको माग मुद्दालाई सम्बोधन नगरिरहँदाखेरि चाहिँ र सामान्य सरकारले तोकेको बेसिक स्यालेरी, सामाजिक सुरक्षा कोष, जसले चाहिँ आजको दिनमा एउटा सामाजिक सुरक्षा कोषले चाहिँ विद्यालयलाई पनि सस्टेन बनाउने, शिक्षक कर्मचारीलाई पनि आफ्नो भविष्यप्रति धेरै चिन्ता लिन नपर्ने अवस्था छ सर। 60 पछाडि पेन्सनका कुरा ल्याएको छ वैज्ञानिक सामाजिक सुरक्षा कोषले, सरकारले ल्याएको नीति अनिवार्य नीति हो नि, पालना गर्न आनाकानी गरिरहनु भएको छ। यही भएर तपाईँकै मिडियाबाट के भनिदिन चाहन्छ उहाँहरूलाई भने, सौहार्दपूर्ण ढङ्गले यहाँहरू अगाडि बढ्नुभयो भने ठिकै छ, हामी सौहार्दपूर्ण होला, 2 महिना गाह्रो होला कि कुनै समयमा त्यहाँ शिक्षक कर्मचारीले पनि होल्ड गरिदिन्छ नि, किनकि मन्दीको चपेटामा सबै परेको हामीले पनि महसुस गरेका छौँ। तर त्यो हुँदैमा विभिन्न बहाना देखाएर आफू चाहिँ थार र क्रेटा चढ्ने र त्यही कारण शिक्षक कर्मचारीको यदि जीवनस्तर बदलिएन भने चाहिँ तपाईँ धेरै नदिनुहोस् न, न्यायसित दिन पर्ला नि सर।
सरकारले दिएको कुराहरू त मान्यता गर्नु पर्ला नि त, जीविकोपार्जन त गर्नु पर्ला नि त।
तोकेको छ।
तपाईँ मात्रै ठुला ठुला महल र गाडी लगानी गर्नुहोस् न, लगानी गरेपछि तपाईँलाई फाइदा आउनु पर्ने स्वाभाविक छ, त्यसलाई अन्यथा केही लिँदैन। एउटा बिजनेसमा लगानी गरेपछि हुनपर्छ, तर कसैलाई शोषण गरेर, दमन गरेर, हायर फायरको सिस्टम राखेर, सरकारले दिएका सासुकसका कुरा सुविधाहरू नदिएर बेसिक स्यालेरीलाई जोडिँदैन भने, र अझ भनौँ तपाईँलाई नियुक्ति पत्र पनि दिन डराइरहेका छन् साथीहरू। त्यो दुईवटा कुरा जोडिया छ नि, तपाईँको बेसिक स्यालेरी दिनुहुन्न, नियुक्ति पत्र कहाँबाट दिने त? त्यो जान्छ त लिगल ठाउँमा, डर क्या, त्यति नै डर छ भने त बाबा समाधान निकाल्नुहोस् न तपाईँहरू। होइन भने टु बी पोइन्ट भन्छौँ, तपाईँले चलाउन नसक्ने संस्था छ भने बन्द गरिदिनुहोस्, गरिदिनुहोस् बन्द। तर तपाईँले चलाइसकेपछि, बोलाइसकेपछि, शिक्षक कर्मचारीलाई बोलाइसकेपछि सेवा सुविधा दिन पर्ला नि त। म्यानेज त ब्यालेन्स गर्ने काम तपाईँहरूको हो नि त, होइन? यो कुराहरूलाई राख्दै अबको कार्ययोजना भनेको अस्ति 7वटा विद्यालयमा गयौँ सर, अघि तपाईँलाई मैले नाम भनिसकेको छु। उहाँहरूसँग सौहार्दपूर्ण छ, उहाँहरूले पनि राम्रो रेस्पोन्स गर्नुभएको छ। एकाध बाहेक, एकाधको कुरा पनि छिटै नै निकाल्छौँ हामी, एकाध बाहेक राम्रो अवस्था छ। फोन गरेर हुन्छ, अनौपचारिक औपचारिक रूपमा हामी छिटै जाँदैछौँ, हुन्छ हामी जान्छौँ सर, यहाँको रिक्वेस्टलाई मान्छौँ भन्नुभएको छ। अब यसैको माध्यमलाई सचिएर श्रावणबाट अन्य पत्र नगएका विद्यालयले पनि गर्छन् भने त धेरै राम्रो भयो, होइन भने हाम्रा पनि लिगल निकाय छन्।
ठिक छ,
आज श्रम कार्यालयको एकदम राम्रो कार्य चलिरहेको छ, होइन? उहाँहरूसँग एकदम किप एन्ड टचमा छौँ। नत्र त अब त्यही हो पुरानो शैलीमा, अब अति भएपछि के हुन्छ, खति हुन्छ। अब सञ्चालकलाई बन्द गर्ने हो कि चाहिँ निस्तेजको वातावरण सिर्जना गर्ने हो कि मिडियामा ल्याउने हो कि होइन, त्यो त आफै सचेत हुनु पर्ला नि सर। आफूले चलाएको संस्थालाई यदि बदनाम नगर्ने हो भने, फेरि कुनै संस्थालाई बदनाम गरेर अधिकार लिन्छौँ भने पनि हाम्रो मानसिकता छैन सर। उहाँहरू आफै पढाइ लेखा बुझ्या हुनुहुन्छ त, हामीभन्दा माथि हुनुहुन्छ त, उहाँहरूले आफै बुझ्नुपर्छ भन्ने हामीले यतिको अनुमान लगाएका छौँ सर। यसरी अभियान चलाइरहेछौँ।
हस्, यो समय र यो तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, नवयुगले यो अवसर दिनुभयो। यही हाम्रो माध्यमबाट, मिडियाको माध्यमबाट चाहिँ सम्पूर्ण आदरणीय अभिभावक, शिक्षक, कर्मचारी र विद्यार्थीहरूलाई यति कुरा भन्न चाहन्छौँ, यहाँहरूको समस्या समाधानको सारथी चाहिँ आजको दिनमा संस्थागत विद्यालय शिक्षक युनियन छ। कुनै पनि शिक्षक कर्मचारी हाम्रो संस्थामा सदस्यतै काट्नुपर्छ, काट्दा राम्रो, अभियानमा तपाईँहरू जोडिनुहोस्, आफ्नो श्रमको मूल्याङ्कन गरेर अधिकार लिनुपर्छ भन्ने अभियानमा जोडिनुहोस्। यद्यपि हुनुहुन्न र तपाईँ पनि तपाईँमाथि समस्या छ, दमन भइरहेको छ भने इस्टुलाई सम्झिनुहोस्। मेरो मोबाइल नम्बर पनि यहाँहरूको यसै मिडियाबाट म प्रसारण गर्छु। यहाँहरूले एक कल गर्ने बित्तिकै हामी त्यहाँ आइपुग्छौँ या आउने वातावरण बनाउँछौँ, समस्या समाधान गर्ने वातावरण हामी बनाउँछौँ। नवयुग.comलाई चाहिँ धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो संस्थागत विद्यालय शिक्षक युनियन इस्टु केन्द्रीय सदस्य एवं हेटौँडा उपमहानगरपालिका अध्यक्ष नवीन मिश्र। हामीले हेटौँडाको मात्रै नभएर मकवानपुर जिल्लाकै शिक्षाको अवस्था, अझ भनौँ देशभरिकै शिक्षाको अवस्थाका विषयमा अन्तरङ्ग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजको लागि भने बिदा माग्ने बेला भइसकेको छ। तपाईँले यो कार्यक्रमलाई नवयुग अनलाइन टेलिभिजनको YouTube channel, Facebook page, TikTok लगायतका सामाजिक सञ्जाल मार्फत हेर्न सक्नुहुनेछ। आजका लागि भने नवयुग अनलाइन टेलिभिजनका सम्पूर्ण युनिटसहित म विश्वराम पनि बिदा हुन्छु। नमस्कार।